भ्रष्टाचारी नेताहरूलाई भगाउने होइन, भाग्न दिने होइन। यिनीहरूलाई नेपालमै समातेर राखेर नजरबन्दमा राखेर यिनको चल अचल विदेशमा भएको सम्पत्ति नेपाल ल्याउनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। त्यो सम्पत्तिले चाहिँ हाम्रो ऋण तिर्नुपर्छ प्रत्येक नेपालीको भन्ने कुरा चाहिँ हाम्रो ठम्याइ हो। युवाहरूले गरेको आन्दोलन अहिले छिटपुट आन्दोलनमा हाम्रो स्वागत छ, समर्थन छ, हाम्रो एकबद्ध छ। तर उहाँहरूलाई जसरी दमन गरिरहेको छ त्यसको हामी खण्डन गर्न चाहन्छौँ सरकारसँग। जनतालाई हिँड्ने बाटो नै निषेधित गर्यो। हामीले त्यो बेलामा राजाको पालामा नारा लाए, आर्यघाटले भन्छ भनेर, ज्ञानी चोर देश चोर भन्यो, के के भन्यो भन्यो। वीरेन्द्र सरकारको पालामा त ममादेवी हाई हाई नै भन्यो। हेर्नुहोस् त्यो के हो? त्यो बोल्न दिए होइन जनतालाई, तानाशाही हो त्यो। तानाशाही तिनीहरूदेखि यिनीहरू छ। तपाईँको यो संविधान संशोधन गर्ने भने अझ धेरै आशा नगरौँ यिनीहरूको संविधान संशोधनबाट।
यो दुई पार्टी सिस्टम ल्याउनलाई यिनीहरूले संविधान संशोधन गर्न खोजेको
दुई पार्टी भ्रष्टाचार मजाले गर्ने, कसैले छुन नसक्ने सिस्टम ल्याउनु खोजेको हो तपाईँको।
गर्छ।
तर राज्यले घुसपेट गर्ने, राज्यले दमन गर्ने थाल्यो भने त्यसको रियाक्सन चाहिँ आन्दोलनकारीले हुन्छ तपाईँको। तत्कालीन अवस्थामा आन्दोलनकारी पनि घाइते होला, प्रहरी पनि घाइते हुन्छ, आन्दोलनकारी पनि मर्ला, प्रहरी पनि मर्छ। म अहिले भनिदिन्छु तपाईँको मिडिया मार्फत, यो महिनाको गएको 17 गते टाउकोमा कात्रो बाँधिसक्यो हामीले। अहिले हुन गइरहेको आन्दोलनमा साथ नदिने हो भने त दिनु न त, काङ्ग्रेसलाई साथ दिनुहोस्, एमालेलाई दिनुहोस्, माओवादीलाई दिनुहोस्, त्यही राष्ट्रपालाई दिनुहोस्, अझ लुटाउनुहोस् देश, अझ कङ्गाल बनाउनुहोस्, आफ्नो बालबच्चा सन्तानको भविष्य अझ अँध्यारोमा बनाउनुहोस्, सबलाई विदेश पठाउनुहोस्। के छ त हामीलाई, के विद्या छ त? हामी के देश लुट्न जाने भनेर गरे हो राजनीति हो र? देश बिग्रियो, कोही न कोही नै दलले चाहिँ नेतृत्व गर्नु पर्यो आन्दोलनको।
नमस्कार आदरणीय दर्शकवृन्द, पछिल्लो समयको राजनीतिक घटनाक्रमको विषयमा विशेष चर्चा गर्न हाम्रो साथमा बीपी काङ्ग्रेसका अध्यक्ष पूर्व मन्त्री शुसिलमान शेरचन हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। केही दिन अगाडि उहाँहरूले आन्दोलन पनि घोषणा गर्नुभएको छ। सबै राष्ट्रवादी शक्तिलाई एक ठाउँमा ल्याएर हामी नेपाललाई साँच्चीकै नेपालमुखी बनाउँछौँ, नेपालमुखी राजनीतिमा ल्याउँछु भनेर भनिराख्नु भएको छ। यो विषयमा विशेष चर्चा गर्न हामी साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ हजुरज्यू।
हजुर धन्यवाद, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ हजुरज्यू?
हजुर ठिक छ।
अब अस्ति तपाईँहरूले एउटा बृहत तरिकाले कार्यक्रम गरेर तपाईँहरूले एउटा राष्ट्रवादी शक्ति एकताको लागि अब आन्दोलन कमिटी गठन गर्नुभयो र एकजुट हुनुभयो। यसले तपाईँहरूले गर्न खोजेको सन्देश, आम नेपालीहरूलाई दिन खोजेको सन्देश के हो?
अब देश चाहिँ धेरै विकराल अवस्था पुग्यो र देशका युवाहरू सबै विदेश जान थाले। कोही उच्च शिक्षा हासिल गर्नलाई विदेश जाने, कोही रोजगारी सिलसिलामा बाहिर जाने। देशको जुन ऊर्जा हुन्छ युवाहरू सबै बाहिर गएपछि देश त कङ्गाल हुने भयो। देशको आर्थिक अवस्था नाजुक छ तपाईँको, देशको राजनीतिक अवस्था लुटतन्त्रमा छ, ठुला ठुला मुद्दाहरू छन्। 25वटा फाइल खोल्छु भन्छन्, तैँले मेरो फाइल खोलेछ भने म 25वटा फाइल खोल्छु भन्छन् है। अब यो मेरो पनि नखोल्ने तेरो पनि नखोल्ने भन्ने सहमति गर्छन्। भ्रष्टाचारमा चाहिँ नि दोषी ठहरेको पार्टीका नेताहरू दुवै मिल्छन् है। राष्ट्र र जनताको पक्षमा राजनीति भएको छैन देशमा। जुन आन्दोलन 62 63को थियो त्यो अपदस्थ संसदलाई पुनर्स्थापित गर्ने एउटा आन्दोलन थियो। त्यो आन्दोलनलाई नतिजामा कहाँ लग्यो भने लोकतान्त्रिक गणतन्त्रमा लगे र यहाँ चाहिँ राज संस्थालाई चाहिँ निष्कासन गरियो। त्यसपछि चाहिँ आफै नेताहरू चाहिँ राजा बने। तपाईँको हेर्नुहोस्, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउँछु भने, तर यिनीहरूले के गर्यो भने सिंहदरबारको भ्रष्टाचारी गाउँ गाउँमा पुऱ्यायो तपाईँको। त्यसको विरुद्धमा